टोली बाटेकी बाटुली कति राम्री भई छेउ ए पुतली छेउमै सरौँ।
नमस्कार सम्पूर्ण इष्टमित्रहरू, म पुरानै गायक हुँ मिलन लामा। धेरै पछि एउटा मिठो गीत गाउन पाएको छु। यसको शब्द सङ्गीत मेरो प्यारो भाइ सूर्य मम्बा एकदम मिठो लाग्यो मलाई।
हजुर नमस्ते सबैलाई।
मर्निङ सोज the day भने जस्तै उहाँको उज्जवल भविष्य देखिरहेको छु मैले सङ्गीतमा। राम्रो melody बनाउनु भएको छ।
Thank you,
यसलाई चाहिँ हाम्रो रेकर्डिस्ट प्लस यति राम्रो प्रतिभा रहेछ सन्तोष सुनार भाइले यसलाई चाहिँ एरेन्ज गर्नुभएको छ, सङ्गीत संयोजन गर्नुभएको छ।
धेरै धेरै धन्यवाद हजुरलाई।
एकदम खुसी लाग्यो यो दुईवटा भाइहरूको गीत मैले गाउन पाएँ, एकदम खुसी छु आज म। मेलोडी एकदम मन परेको छ, कस्तो हुन्छ यहाँहरूलाई पनि हामी सुनाउँछौँ। मम्बा भाइ, सूर्य मम्बा भाइको सङ्गीत, लय, भाका, शब्द पनि र एरेन्ज चाहिँ हाम्रो सन्तोष भाइको। यो स्टुडियो चाहिँ हाम्रो धेरै पुरानो, त्यो दिनहरू याद आउँछ। माझी दाई पोखरा फेवातालको भन्ने गीत यसै ठाउँमा रेकर्ड भएको यो स्टुडियोमा। यसको नाम हो काठमाडौँ डिजिटल स्टुडियो। यो हाम्रो डिका गुरुङज्यूको हो। मेरो पहिला पहिलाको हङकङ आइडीले, जुम्ला कालीकोटको सबै गीतहरू पुरानो जति मेरो हिट नम्बरहरू सबै यही स्टुडियोमा भएको। आज फेरि धेरै पछि आफ्टर लङ टाइम काठमाडौँ डिजिटलमा आउन पाएको छु। खुसी लागिरहेछ, पुरानो कुराहरू देखिरहेको छु। मेसिन चाहिँ नयाँ भएछ, भित्ताहरू उही पुरानो छ। एकदम यो यहाँ आउँदा आफ्नो आमाको काखमा यस्तो महसुस भएको छ। त्यसैले अब नयाँ गीत कस्तो बन्यो यहाँलाई सुनाउँछ है त। सन्तोष भाइ जाउँ अगाडि।
टोली बाटेकी बाटुली कति राम्री भई छेउ ए पुतली छेउमै सरौँ, कति पर बसेकी छेउमै सरौँ, वे माया तिमी र म पिरतीको कुरा गरौँ। बाटेकी बाटुली कति राम्री भई छेउ ए पुतली छेउमै सरौँ, कति पर बसेकी छेउमै सरौँ, वे माया तिमी र म पिरतीको कुरा गरौँ, वे माया तिमी र म पिरतीको कुरा गरौँ।
ओके,
धन्यवाद सबैजनालाई।
हजुर सबैलाई यो गीत छिटै आउँदैछ, हामी भिडियो गर्दैछौँ।
छिटो आउँदैछ।